सवाल रहेको छ, योग दर्शनका विषयहरू चक्र विज्ञान, तत्त्व विज्ञान, कोष विज्ञान, ग्रन्थि विज्ञानले जीवन व्यवस्थापन गर्न कसरी मद्दत गर्दछन्? हरिओम, धन्यवाद। यो अत्यन्तै सान्दर्भिक सवाल हो। हामीले एक एक गरेर अध्ययन गर्नुपर्छ। चक्र विज्ञानले कसरी मद्दत गर्छ, तत्त्व विज्ञानले कसरी मद्दत गर्छ, कोष विज्ञानले कसरी मद्दत गर्छ, ग्रन्थि विज्ञानले कसरी मद्दत गर्छ, एक एक शीर्षकमा जानुपर्छ। तर अहिले हामी यहाँ समग्रमा छोटो छोटो यिनको महत्त्व कसरी सूक्ष्म र स्वस्थ, सूक्ष्म शरीर र स्थूल शरीरलाई स्वस्थ, व्यवस्थित, सन्तुलित राख्नलाई मद्दत गर्छ भनेर त्यो विषयमा अलिकति हामी जाउँ अनि बिस्तारै हामी एउटा एउटा विषयमा पनि जानेछौँ। यसको जवाफको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। सनातन अध्यात्म विज्ञानका गहन ज्ञान तथा विज्ञानहरूको व्याख्या विश्लेषण गर्ने क्रममा श्रद्धेय ओशो रजनीशले भन्नुभएको छ, परब्रह्मको हिरण्यगर्भ फुटेर तथा महाविस्फोट भएर, अर्थात् प्रमात्रा भौतिक विज्ञान क्वान्टम साइन्सका अनुसार बिग ब्याङ महाविस्फोट भएर ब्रह्माण्डको सिर्जन भए यता 2 लाखको हाराहारीमा यो सृष्टिमा लय र प्रलय तथा सिर्जन र संहारका श्रृङ्खलाहरू भइसकेका छन् र हरेक प्रलयपछि ब्रह्माण्डमा पुनः क्रमिक रूपमा हर प्रकारका सभ्यताहरूको नयाँ किसिमले विकास हुँदै आइरहेका छन्। किनकि सृष्टिमा लय र प्रलय तथा सिर्जन र संहारपछि पुनः सभ्यताको विकास प्रारम्भ हुनु नियमित प्रक्रिया हो। उहाँको यो भनाइलाई इन्भर्टेड कमाभित्र राखिएको छ। वर्तमान समयमा विकसित भइरहेको मानव सभ्यताको विकासक्रमको समय र अवस्थाको यकिन जानकारी नभएको भए पनि विभिन्न समयमा गरिएका खोज, अध्ययन तथा अनुसन्धानहरूले मानव समाजको सभ्यता विकासका तत्कालीन अवस्थाका अनुमानित तथा वास्तविक सूचना, जानकारी तथा ज्ञानहरू थोर बहुत पुस्तान्तरण हुँदै आइरहेका छन् र हामीले तिनै ज्ञानका आधारमा आफ्नो जीवनका आयामहरूलाई निरन्तर अगाडि बढाउँदै आइरहेका छौँ। मानव सभ्यता विकासको सन्दर्भमा भौतिक विज्ञान तथा आधुनिक विज्ञानका आफ्नै प्रकारका अध्ययन र परिभाषाहरू रहेका छन् र सनातन अध्यात्म विज्ञानका आफ्नै प्रकारका अध्ययन र परिभाषाहरू रहेका छन्। ती त्यति धेरै फरक छैनन्, अल्टिमेटली अथवा अन्त्यमा गएर मिल्छन्, तर बीचमा चाहिँ अलिकति फरक मत जस्तो, फरक दृष्टिकोण जस्तो देखिएका छन्। आधुनिक भौतिक विज्ञानले मानव सभ्यताको विकासक्रमलाई भौतिक विकासवादको दृष्टिकोणबाट अध्ययन गरेर यो विषयलाई भौतिक फिजिकल तत्त्वहरू तथा मनुष्यको स्थूल शरीरको विकाससँग जोडेर अध्ययनका नतिजाहरू उजागर गरेको छ भने सनातन अध्यात्म विज्ञानले मानव सभ्यताको विकासक्रमलाई पराभौतिक तथा सूक्ष्म शरीरका सूक्ष्म तत्त्वहरूको विकासवादको दृष्टिकोणबाट अध्ययन गरेर यो विषयलाई पराभौतिक अथवा मेटाफिजिकल तत्त्वहरू तथा मनुष्यको आत्मिक अर्थात् चेतनात्मक विकाससँग जोडेर अध्ययनका नतिजाहरू उजागर गरेको छ। स्पष्ट यहाँ बुझौँ हामीले, विकासवाद, भौतिक विकासवादले भौतिक कुरालाई नै जोड दिएको छ, सनातन अध्यात्म विज्ञानले चाहिँ सूक्ष्म कुराहरूलाई जोड दिएको छ। भौतिक कुराभन्दा मनुष्यको दृश्यमा रहेको स्थूल शरीरको विकास, सबै गोडादेखि शिरसम्मको विकास, तर पराभौतिक विज्ञान तथा अध्यात्म विज्ञानले चाहिँ भौतिक शरीरको पनि कुरा गर्छ, तर भौतिक शरीर जड तत्त्व हो, भौतिक शरीरलाई चलाउने स्थूल तत्त्व के अरे सूक्ष्म तत्त्वले चलाउँछ। सूक्ष्म तत्त्व भनेको चाहिँ मनुष्यको मन, विचार, भाव, बुद्धि, चेतना, विवेक, अन्तर्ज्ञानले हो भन्ने कुरामा जोड दिएको छ र त्यसैलाई नै स्थूल पक्षलाई भौतिक विज्ञानले जोड दिएको छ अनि सूक्ष्म पक्षलाई आधुनिक आध्यात्मिक विज्ञानको पक्षले जोड दिएको छ। सनातन अध्यात्म विज्ञान र मानव सभ्यताको विकास क्रमबारे यसको अन्तर्विषय हेरौँ। विभिन्न समयमा वैज्ञानिकतामा आधारित प्रविधि तथा उपकरणहरूको प्रयोग गरेर गरिएका धेरै प्रकारका पुरातात्विक तथा ऐतिहासिक अध्ययनहरूले प्रामाणिक रूपमा उजागर गरिसकेका छन् कि पृथ्वीको पूर्वी भूगोलमा रहेका सनातन वैदिक मानव समाजहरू हजारौँ वर्ष अघिदेखि हरेक प्रकारले विकसित थिए र धेरै प्रकारका वैज्ञानिक कारण तथा तर्कसहितका संस्कार तथा संस्कृतिहरूले सुसम्पन्न थिए र छन्। पृथ्वीको पूर्वी भूगोलमा रहेका वैदिक मानव समाजहरूमा सभ्यता विकासका क्रममा तत्कालीन समयका मनुष्यहरूको जीवन सहज, सरल सफल, व्यवस्थित तथा विकसित बनाउनका लागि समयक्रमसँगै तत्कालीन मानव समाजको अवस्था र आवश्यकता अनुसार क्रमिक रूपमा समय सान्दर्भिक तथा जीवन र जगत दर्शनका ज्ञान विज्ञानका विषयहरूको विकास गर्दै जाने क्रममा प्रमुख 6 प्रकारका दर्शन तथा विषयहरू प्रतिपादन गरिएका थिए सनातन अध्यात्म विज्ञानको आकाशमा। ती क्रमशः न्याय दर्शन, वैशेषिक दर्शन, पूर्वमीमांसा अथवा कर्मकाण्ड दर्शन, सांख्य दर्शन र योग दर्शन र उत्तर मीमांसा वेदान्त दर्शन, 6वटा दर्शनहरू प्रतिपादित भए र तिनै दर्शनहरूका आधारमा आज पनि हाम्रो सभ्यता, हाम्रो जीवनशैली, समाज, सम्प्रदाय, धर्म, अध्यात्म चलिरहेका छन्। विश्वकै समाज, सम्प्रदाय, अध्यात्म यसैको अनुसार चलिरहेको छ भन्दा पनि फरक पर्दैन, किनकि भगवद् गीता अहिले बुक अफ the book अथवा किताबहरूको पनि किताब, ग्रन्थहरूको पनि ग्रन्थ भनेर मान्यता प्राप्त गरिसकेको छ। 80 भन्दा बढी भाषामा ट्रान्सलेट गरेर विश्वभरि फैलाइएको छ। विश्वका ठुला ठुला संस्थाहरू, नासा, रसियाको विज्ञान प्रविधि, चाइनाको विज्ञान प्रविधि जस्ता ठुला ठुला विश्वविद्यालय तथा वैज्ञानिक संस्थाहरूले भगवद् गीतालाई आफ्नो भाषामा रूपान्तरण गरेर राखेर त्यही अनुसार युनिभर्सिटीहरूमा, विद्यालयहरूमा पनि पढाउने, रिसर्च गराउने, त्यसको मान्यताहरूलाई, त्यसका खोज शोधहरूलाई, त्यहाँ भनिएका लौकिक प्रालौकिक कुराहरूलाई चाहिँ अनुसरण गर्दै, जाँच गर्दै, प्रयोगात्मक अभ्यास गर्दै आइरहेको छ। पूर्वीय सनातन अध्यात्म दर्शनका यी 6 प्रकारका प्रमुख दर्शन तथा विज्ञानका आआफ्नै प्रकारका आस्था, तर्क र सिद्धान्तहरू रहेका भए पनि ब्रह्माण्ड, ब्रह्माण्डको सर्जक, परब्रह्म, ब्रह्माण्डको मूल स्रोत तथा ब्रह्माण्डको अन्तिम सत्यको सन्दर्भमा सबै दर्शनहरूको मतऐक्यता रहेको पाइन्छ। मानव र मानव सभ्यताको सहज तथा उच्चतम विकासका लागि यी 6 प्रकारका महान दर्शनहरू, पूर्वीय सनातन दर्शनहरूमध्ये योग दर्शनलाई सर्वाधिक व्यावहारिक दर्शन तथा विज्ञानको रूपमा मानव समाजले तत्कालीन समयदेखि वर्तमान समयसम्म अनुसरण गर्दै आइरहेको छ। जीवन व्यवस्थापनका लागि सनातन अध्यात्म विज्ञान मनुष्यलाई उत्कृष्ट जीवन जिउन सिकाउने कला, the art of लिभिङको विज्ञान हो। उत्कृष्ट जीवन जिउन सिकाउने कलाका ज्ञान तथा विज्ञानका विषयहरू सिकाउने क्रममा सनातन अध्यात्म दर्शनको प्रमुख तथा सर्वाधिक व्यावहारिक र दैनिक जीवनका लागि अत्यन्तै उपयोगी महान विधा योग दर्शनमा चक्र विज्ञानको प्रतिपादन गरियो र यही विज्ञानका आधारमा मनुष्यको जीवनको विकास गर्ने विभिन्न प्रक्रिया, विधि तथा पद्धतिहरूको विकास र तिनका सैद्धान्तिक र व्यावहारिक ज्ञान तथा विज्ञानहरूको अनुसरण तथा प्रयोगात्मक अभ्यास गर्ने प्रक्रिया प्रारम्भ भएको पाइन्छ। चक्र विज्ञान पश्चात ज्ञान विज्ञानका विषयहरूलाई अझ गहन बनाउन र सबैले सहजै बुझ्न सक्ने बनाउन क्रमशः कोष विज्ञान, तत्त्व विज्ञान, ग्रन्थि विज्ञानका सैद्धान्तिक र व्यावहारिक ज्ञान विज्ञानका विषयहरू प्रतिपादन गरिए र मनुष्यको जीवनको सबै आयामहरूको उच्चतम विकास गर्न र यी ज्ञान विज्ञानका विषयहरूलाई अझ व्यावहारिक र उपयोगी बनाउन प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गर्दै आइएको पाइन्छ सनातन कालदेखि नै। पछिल्लो चरणमा यिनै सनातन सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरूलाई निरन्तरता दिँदै र समय सान्दर्भिक हुने गरी परिमार्जन तथा विकास गरेर आधुनिक चिकित्सा विज्ञान, आधुनिक मनोविज्ञान तथा अन्य नयाँ विज्ञानका नयाँ नयाँ विधाहरू विकास गरिएका छन् र यी सबै ज्ञान विज्ञानका विषयहरूको मूल उद्देश्य एउटै हो, मनुष्यको जीवनका हरेक आयामहरूलाई हर प्रकारले सन्तुलित, व्यवस्थित र विकसित बनाउनु। कुनै पनि ज्ञान विज्ञानका घटना तथा विषयहरूका सकारात्मक र नकारात्मक दुवै पाटा अवश्य हुन्छन्। मनुष्यको विवेकले यो अन्तर छुट्याउन सक्नुपर्दछ ताकि सभ्यता विकासका क्रममा भएका सकारात्मक सफलता तथा उपलब्धिहरूको जतन परिमार्जन गरी अझ व्यावहारिक बनाउँदै र विकास गर्दै लान सकियोस् र हानि पुर्याउने विषयका प्रभाव तथा परिणामहरूलाई न्यूनीकरण, सुधार गर्दै तथा परिमार्जन गर्दै लान सकियोस् र हरसम्भव मानवीयताको विकासका लागि उपयोगमा ल्याउन सकियोस्। चक्र विज्ञान र मनुष्यको जीवनका आयामहरूको विकास, यस शीर्षकको अन्तर्विषयहरू हेरौँ।
चक्र विज्ञानले मनुष्यको शरीरमा रहेका प्रमुख सातवटा चक्रहरू मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र र यी चक्रहरूको मनुष्यको जीवनका विविध आयामहरूसँग रहेका प्रत्यक्ष तथा अप्रत्यक्ष सम्बन्ध र यिनको जागृत र निष्क्रिय तथा असन्तुलित र असन्तुलित तथा सन्तुलित र असन्तुलित तथा शुद्ध र अशुद्ध अवस्थाहरूले मनुष्यको शरीर तथा जीवनका आयामहरूमा पार्ने सकारात्मक र नकारात्मक तथा प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरूको बारेमा गहनतापूर्वक अध्ययन गर्दछ। चक्र विज्ञानले यिनै सात चक्रहरूका अनुसार मनुष्यका शरीरका सातवटा आयामहरू विभाजन गरेको छ। सातवटा स्वास्थ्य तथा सातवटा शरीरका रूपमा भौतिक स्वास्थ्य तथा शरीर, मनस्वास्थ्य तथा शरीर, प्राणिक स्वास्थ्य तथा शरीर, भावनात्मक स्वास्थ्य तथा शरीर, भौतिक स्वास्थ्य तथा शरीर, आत्मिक तथा चेतनात्मक स्वास्थ्य तथा शरीर र आध्यात्मिक तथा पारमार्थिक स्वास्थ्य तथा शरीर। मनुष्यका शरीरका दुई प्रमुख शरीरमा भौतिक शरीर र स्थूल शरीर अन्तर्गत पर्दछन् र बाँकी सबै शरीरहरू सूक्ष्म शरीर अन्तर्गत पर्दछन्। योग साधना, खास गरी योगासन, प्राणायाम र ध्यानको माध्यमबाट सात चक्रहरू सन्तुलित, सक्रिय र जागृत गराएर मनुष्यको स्थूल शरीर, सूक्ष्म शरीर र उसको जीवनका सबै आयामहरूलाई स्वस्थ, सक्रिय, सन्तुलित, व्यवस्थित तथा विकसित बनाएर मनुष्यलाई पूर्ण रूपमा मानव बनाउन सकिन्छ भन्ने विषय चक्र विज्ञानको मूल ज्ञान रहेको छ। अब हामी कोष विज्ञानमा प्रवेश गरौँ। कोष विज्ञान र मनुष्यको जीवनका आयामहरूको विकास, यसको अन्तर्विषय हेरौँ। थोरै संक्षिप्तमा गइराखेका छौँ हामी। कोष विज्ञानले मनुष्यको शरीरका पाँच प्रकारका कोषहरू र यी कोषहरूसँग सम्बन्धित शरीर तथा उसको जीवनका विविध आयामहरूको स्थूल तथा सूक्ष्म अर्थात् सांसारिक तथा पारमार्थिक गतिविधिहरूको उच्चतम विकासका सन्दर्भमा गहनतापूर्वक अध्ययन गर्दछ। मनुष्यको शरीर तथा जीवनका आयामहरू पाँच प्रकारका कोष निम्नानुसार रहेका छन्। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोषको सम्मिश्रणबाट निर्माण भएका हुन्छन् मनुष्यको जीवनका सबै आयामहरू। यी पनि सात चक्रसँगै सम्बन्धित छन्। प्राणमय कोषलाई दुईवटा चक्रसँग मिसाइएको छ र आनन्दमय कोषलाई दुईवटा माथिका चक्रसँग मिसाइएको छ। त्यसरी सातवटा चक्रसँगै सम्बन्धित रहेको छ यो पनि। मनुष्यको शरीर तथा जीवनका आयामहरूका यी कोषहरूको सन्तुलित तथा व्यवस्थित सक्रियता राम्रो छ भने उसको शरीर र जीवनका सबै आयामहरू स्वस्थ, शुद्ध, सक्रिय, जागृत, सन्तुलित, व्यवस्थित र विकसित हुन्छन् भन्ने विज्ञान कोष विज्ञानको भन्ने विषय कोष विज्ञानको मूल ज्ञान रहेको छ। कोष विज्ञानको सन्दर्भमा यो रह्यो। अब हामी थोरै तत्त्व विज्ञान र मनुष्यको जीवनका आयामहरूको विषयलाई हेरौँ संक्षिप्तमा। तत्त्व विज्ञानले मनुष्यको पञ्चभौतिक शरीर तथा उसको जीवनका विविध आयामहरूको गहनतापूर्वक अध्ययन गर्दछ। मनुष्यको शरीर तथा जीवनका आयामहरू पाँच प्रकारका तत्त्वहरू पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व र छैठौँ अथवा आत्मा तत्त्व, छैठौँ तत्त्व आत्मा तत्त्वको रूपमा पनि लिइन्छ र सातौँलाई परमात्मा तत्त्वको रूपमा लिइन्छ। तर यी चाहिँ पारमार्थिक जीवनसँग सम्बन्धित विषय हुन्। त्यसैले पाँचवटा तत्त्वलाई विशेष जोड दिइएको छ: पृथ्वी, जल, अग्नि, वायु र आकाश। आकाश तत्त्वभित्रै आत्मा तत्त्व र परमात्मा तत्त्वलाई समेटिएको छ। यो तत्त्व विज्ञानको सन्दर्भमा आयुर्वेदले निकै राम्रो व्याख्या गरेको छ। मनुष्यको शरीर तथा जीवनका आयामहरूमा यी तत्त्वहरूको सन्तुलन तथा व्यवस्थापन सक्रियता राम्रो छ भने उसको शरीर र जीवनका सबै आयामहरू स्वस्थ, शुद्ध, सक्रिय, जागृत, सन्तुलित, व्यवस्थित र विकसित हुन्छन् भन्ने विषय तत्त्व विज्ञानको मूल ज्ञान रहेको छ। त्यस्तै हामी थोरै ग्रन्थि विज्ञानको संक्षिप्त विवरणमा पनि जाउँ। ग्रन्थि विज्ञान र मनुष्यको जीवनका आयामहरूको विकास, यसको अन्तर्विषयमा ग्रन्थि विज्ञानका अनुसार शरीरका सबै आयामहरूलाई सन्तुलित, स्वस्थ, शुद्ध, सक्रिय, व्यवस्थित र विकसित राख्न मनुष्यको शरीरमा रहेका सात प्रकारका ग्रन्थि तथा ग्ल्यान्डहरू, प्रजनन ग्रन्थि जसलाई अङ्ग्रेजीमा गोनाड्स ग्ल्यान्ड भनिन्छ, 2 नम्बरमा अधिवृक्क ग्रन्थि, अङ्ग्रेजीमा एड्रिनल ग्ल्यान्ड भनिन्छ। 3 नम्बरमा अग्नाशय ग्रन्थि, अङ्ग्रेजीमा पेन्क्रियाज ग्ल्यान्ड भनिन्छ। 4 नम्बरमा वक्ष ग्रन्थि, अङ्ग्रेजीमा थाइमस ग्ल्यान्ड भनिन्छ। 5मा अवटु ग्रन्थि, यसलाई थाइरोइड ग्ल्यान्ड भनिन्छ। 6मा चक्षु ग्रन्थि, यसलाई पिनियल ग्ल्यान्ड भनिन्छ र 7 नम्बरमा पीयूष ग्रन्थि, यसलाई अङ्ग्रेजीमा पिट्युटरी ग्ल्यान्डको रूपमा महत्त्वपूर्ण भूमिका रहेको रूपमा व्याख्या गरिएको छ। यी ग्रन्थीहरूबाट निस्कने ग्रन्थि रस तथा हर्मोन्सले मनुष्यको इन्जाइम्स पनि हुन्छन्। मनुष्यको शरीर र जीवनका सबै आयामहरूका प्रणाली तथा गतिविधिहरूलाई सही ढङ्गले चल्न र व्यवस्थित हुन मद्दत गर्दछन्। मनुष्यको शरीर तथा जीवनका आयामहरूमा यी ग्रन्थीहरूको सन्तुलित तथा व्यवस्थापन, सन्तुलन तथा व्यवस्थापन सक्रियता राम्रो छ भने मनुष्यको शरीर र जीवनका सबै आयामहरू स्वस्थ, शुद्ध, सक्रिय, जागृत र सन्तुलित, व्यवस्थित तथा विकसित हुन्छन् भन्ने विषय ग्रन्थि विज्ञानको मूल ज्ञान रहेको छ। यसरी हामीले चक्र विज्ञान, कोष विज्ञान, तत्त्व विज्ञान, ग्रन्थि विज्ञानका विषयहरू मसिनोसँग जान्यौँ, यसका अन्तर्विषयहरू जान्यौँ भने हाम्रो स्वास्थ्य, शरीर, जीवनका सबै आयामहरू, स्थूल शरीरका आयामहरू, सूक्ष्म शरीरका आयामहरू सबैलाई एकदम राम्रोसँग जान्न, बुझ्न, थाहा पाउन, त्यसका प्रक्रियाहरू बुझ्न, समस्याहरू समाधान गर्न, विकास गर्न, सन्तुलित राख्न, व्यवस्थापन गर्न अथवा समग्रमा भनौँ मनुष्यले आफ्नो समग्र सांसारिक जीवनको व्यवस्थापनदेखि लिएर पारमार्थिक जीवनको व्यवस्थापन, इन्लाइटमेन्ट, भगवानसँग, ईश्वरसँग साक्षात्कार हुने अथवा मोक्षमा, निर्वाणमा, इटर्नल लिबरेसनमा समेत उपलब्ध हुने अवस्था हाम्रो यो चक्र विज्ञान, कोष विज्ञान, तत्त्व विज्ञान र ग्रन्थि विज्ञानको विषयहरूले मनुष्यलाई त्यहाँसम्म पुर्याउँछ भन्ने हाम्रा ग्रन्थहरूमा एकदम राम्रोसँग विश्लेषण गरिएको छ। हामी अझै पछिल्ला पाठहरूमा अझै यसको अन्तर्विषयभित्र अझै गहिरिएर जानेछौँ। अहिलेलाई हामी यो शीर्षकलाई यहीँ अन्त्य गरौँ। धन्यवाद। हरिओम। शिवोहम।